आज विशेष गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यो छोटो प्रेस यहाँहरूलाई गर्न लागेका छौँ। भारतीय राजनीतिक परिप्रेक्ष्यमा परिदृश्यमा गोर्खा जनमुक्ति मोर्चा पनि एउटा राजनीतिक दलको रूपमा उभिसकेको छ। गत 12 वर्षदेखि यो दल सशक्त रूपमा दार्जिलिङ पहाड लगायत तराई डुवर्स अञ्चलमा यसको अस्तित्व बढिरहेको र काम गरिरहेको छ। गोर्खा जनमुक्ति मोर्चाको यही 12 साल पुरा भएको उपलक्ष्यमा जो पार्टीको 12औं स्थापना दिवस पार्टीले केन्द्रीय कमिटी अनि दार्जिलिङ महकुमा समितिको संयुक्त तत्त्वावधानमा हामी दार्जिलिङमा, कालिम्पोङको कालिम्पोङ सहरमा, खरसाङको खरसाङमा, मिरिकको मिरिकमा अनि अन्य तराई, सिलगढीको तराई, डुवर्स अनि दिल्लीमा पनि सम्पन्न गरिरहेका छौँ। र दिल्लीमा हुने यो स्थापना दिवसमा प्रथमपल्ट हाम्रो पार्टीको अध्यक्ष श्री विनय तामाङज्यू जानुहुनेछ र उहाँले सम्बोधन गर्नुहुनेछ। र दार्जिलिङमा हामी यसपल्ट जुन स्थापना दिवस सम्पन्न गर्न लागिरहेका छौँ, यो सानो छरितो र सांस्कृतिक रूपमा यसलाई अझै सुन्दर बनाउने हिसाबले हामी गर्न लागिरहेका छौँ। यसपल्ट हामीले ठुलो रूपमा यहाँ भव्य रूपमा गर्ने त्यो परियोजना, त्यो योजना हामीले गरेनौँ, किनभने अहिले पर्यटनको मौसम सुरु भयो पहाडमा। फेरि हाम्रो यसपल्टको दसैँको रमझम मौसम पनि सुरु भइसकेको छ। सँगसँगै अब गाडी घोडाहरू जुन प्रकारले यातायातको कुराहरू छ, उनीहरूको व्यवसाय वाणिज्यलाई पनि कुनै प्रकारको अवरोध नहोस्, बाधा नपुगोस् भन्ने हेतुले त्यो जम्मै कुराहरूलाई ध्यानमा राखेर हामीले यसपल्ट सानो रूपमा नै यो स्थापना दिवसलाई सम्पन्न गर्न लागेका छौँ। हामीले जुन जनशक्ति प्रदर्शन गर्नुपर्ने थियो त्यो गत 8, 9 र 11 अगस्तको दिनहरूमा, 8 तारिकको दिन हाम्रो खरसाङको मन्टिभियु ग्राउन्डमा, 9 तारिकको दिन हामीले कालिम्पोङमा र 10, 11 तारिकको दिन बिजनबारीमा विराट विराट जनसभाहरू सम्पन्न गरेर हामी साङ्गठनिक रूपले शक्तिशाली छौँ भन्ने त्यसको प्रमाण दिइसकेको छौँ। यसकारण यसपल्टको स्थापना दिवसमा हामी जनताको असुविधालाई पनि ध्यानमा राखेर त्यस्तै प्रकारको ठुलो प्रकारले नगरेर यहाँ सानो छरितो सुन्दर ढङ्गमा दार्जिलिङमा सम्पन्न गर्ने हामीले यसपल्ट निधो गरेका छौँ। यो हाम्रो माडुरी सहायक समिति भवनमा हामी सम्पन्न गर्दैछौँ र हामीले हाम्रो स्थापना कालदेखिको धेरै वरिष्ठ बुजुर्ग, वयोवृद्ध हाम्रो नेतृत्वहरू पनि छन्, पार्टीका शुभचिन्तकहरू पनि छन्। उहाँहरूलाई पनि यसै यो हाम्रो टेलिभिजन मार्फत भनौँ कि यो संवाद मार्फत पनि हामी उहाँहरूलाई हार्दिक अपिल गर्न लागिरहेको छौँ, निमन्त्रणा दिन लागिरहेको छौँ कि उहाँहरू पनि उपस्थित भएर सहभागी भएर त्यसलाई सफल गराउन् र अन्य जो जो हाम्रो समष्टिको नेतृत्ववर्ग छन् उहाँहरूको नेतृत्वमा पनि हाम्रो यो दार्जिलिङको दार्जिलिङ सब डिभिजनभित्र जम्मा 20वटा समष्टिहरू पर्छन्। ती समष्टिहरूबाट पनि धेरैजना प्रतिनिधिहरू उपस्थित रहनेछन्। सँगसँगै हाम्रो पार्टीभित्र धेरै गणसङ्गठनहरू छन्। ती गणसङ्गठनको नेतृत्वहरूलाई पनि हामीले पार्टीको तर्फबाट सूचना दिइसकेका छौँ। उहाँहरूले पनि सहभागी जनाउनुहुनेछ। उहाँहरूलाई पनि हामी एपिल गर्छौँ सहभागिता जनाउनको निम्ति। र यसरी हामीले यसपल्टको स्थापना दिवस पार्टीको यो रूपमा गर्न लागिरहेको छौँ।
यो दिन अनित थापाजी आउनुहुन्छ।
हाम्रो पार्टीको महासचिव अनित थापाजी त्यस दिन खरसाङमै हुनुहुन्छ। यसरी हामीले विशेष जिम्मेवारी बाँडेका छौँ। र यहाँ दार्जिलिङमा हाम्रो पार्टीको उपाध्यक्ष श्रीमान सतीश पोखरेलज्यू, महकुमा समितिको अध्यक्ष श्री आलोक कान्तमणि थुलुङ लगायत अन्य वरिष्ठ नेतृत्वहरू र गणसङ्गठनका नेतृत्वहरू उहाँहरूले विशेष आफ्नो कुराहरू त्यस दिन राख्नेछन्।